नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। धेरै समयको अन्तरालपछि आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचकमा हरियाली छाएको छ र आज 94.92 अङ्कले चाहिँ बजार बढेको छ। र अब यसरी मार्केट बढिसकेपछि धेरैजना लगानीकर्ताहरूको चाहिँ बजारमा आकर्षण हुन्छ। जो साथीहरू बेचेर बस्नुभएको थियो उहाँहरूलाई पनि सेयर किनौँ किनौँ भन्ने किसिमको चाहिँ भावना उत्पन्न हुन्छ र त्यसै गरी घाटा भएर होल्ड गरिरहेका साथीहरूले पनि बढी ट्रेड गर्न खोज्नुहुन्छ र जसको कारण हामीलाई चाहिँ थप नोक्सान हुन पनि सक्दछ। त्यसैले के आजको यो बजारको वृद्धि भोलि पर्सिका दिनहरूमा पनि टिकाउ रहन सक्ला कि नसक्ला, के साँच्चीकै बजारले एउटा बटम बनाएर माथि गएको हो? र त्यसै गरी अब कतिपय लगानीकर्ता साथीहरूको आकलन चाहिँ के रहेको छ भने अब मार्केट घट्दैन, अब मार्केट बढ्छ भन्ने किसिमका आकलनहरू पनि देखिएका छन्। र यसै बिचमा चाहिँ आज हामीले छलफल गर्नेछौँ कि के बजार अब यहाँबाट बढेर माथितिर जान खोजेको हो, के जुन एउटा 1800तिर आइपुगेर चाहिँ बजारले एउटा बटम गराएको पो त हो कि भन्ने किसिमको छलफल पनि गर्नेछौँ। र त्यसै गरी यदि अब बजार बढेर माथि नै जाने हो भने हामीले कस्तो सेक्टरहरूमा कसरी लगानी गर्ने र बजार बढेर तत्काल माथि जान सक्ने सम्भावना कस्तो देखिएको छ र भोलि पर्सिका दिनहरूमा चाहिँ हाम्रो रणनीति के हुन सक्छ त बजारमा। यदि हजुरहरूले सेयर खरिद गर्नुभएको छ भने के गर्ने, यदि हजुरहरूले चाहिँ सेयर खरिद नगरेर क्यास लिएर बस्नुभएको छ, एउटा मार्केटमा चाहिँ इन्ट्री गर्ने उत्तम समयको पर्खाइमा हुनुहुन्छ भने त्यस्तो लगानीकर्ताहरूले के गर्ने त भन्ने विषयमा पनि छलफल गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेरिदिनु होला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 94.92 अङ्कले वृद्धि भएको छ। प्रतिशतको आधारमा 5.10 प्रतिशतले बजार बढेको हो र 1956.98 को बिन्दुमा चाहिँ पुगेको छ। धेरै समय पछाडि बजारले चाहिँ एउटा राम्रो वृद्धि निकालेको छ हैन। योभन्दा अगाडि बजार निरन्तर जस्तो घटिरहेको थियो र बीचबीचमा एक दुई दिन बजार बढे पनि त्यस्तो उत्साह चाहिँ आउन सकेको थिएन र आज बजार सँगसँगै कारोबार रकममा पनि वृद्धि देख्न सकिन्छ। 2 अर्ब 19 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र 1 अर्बसम्मको पनि मुस्किलले कारोबार हुने बजारमा आज 2 अर्बभन्दा बढीको कारोबार रकम हुनुलाई चाहिँ कारोबार रकममा पनि बिस्तारै सुधार भएको भनेर हामीले बुझ्न सकिन्छ। र यानाकि अब यो 94 अङ्कले बजार वृद्धि हुने बित्तिकै कारोबार रकममा सुधार त आउनु नै थियो र त्यो सुधार चाहिँ पक्कै पनि मार्केटमा आज देखिएको छ। र त्यसै गरी बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्समा पनि आज वृद्धि देख्न सकिन्छ। हामीले दिनभरिमा 230वटा कम्पनीहरूको सेयर कारोबार भएको छ र मार्केट सुरुवाती चरणदेखि नै निरन्तर रूपमा बढ्दो लयमा देखिएको छ। प्रि ओपन सेसनमा सामान्य बढेर वृद्धि भएको बजार त्यसपछि मार्केट खुले लगत्तै निरन्तर रूपमा चाहिँ बढ्दै अन्तिममा चाहिँ 94 अङ्कको वृद्धि चाहिँ नेप्सेले पकडेको छ। र यो सँगै नयाँ लगानीकर्ता अथवा पुराना लगानीकर्ताहरूलाई पनि जो धेरै घाटामा हुनुभएको थियो उहाँहरूलाई पनि एउटा राहतको सास चाहिँ आएको छ। र धेरै कम्पनीहरूको आज सर्किट लेभलमा लागेर कारोबार भएको छ, त्यसलाई हामीले एकछिन पछाडि हेर्ने नै छौँ। त्योभन्दा पहिला चाहिँ हामी सब इन्डेक्सको अवस्थाको बारेमा चाहिँ केही चर्चा गरौँ। आज सबै सब इन्डेक्समा चाहिँ हामीले हरियाली देख्न सकिन्छ, जसमध्ये ब्याङ्किङ 2.69 प्रतिशतले वृद्धि भएको छ र सबैभन्दा कम बढ्ने सब इन्डेक्समा चाहिँ ब्याङ्किङ सब इन्डेक्स रहेको छ। अब यसमा चाहिँ धेरैजसो ब्याङ्कका लगानीकर्ताहरू हुनुहुन्छ हैन, अलिकति चित्त पनि दुख्छ होला, अरू सर्किट लागेर बढिरहेका छन् तर कमर्सियल ब्याङ्कहरूको सेक्टर भने जम्मा 2% 3%ले बढिरहेको छ, 5-10 रुपियाँ मात्रै बढिरहेको हुन्छ मूल्य पनि भन्ने किसिमको चिन्ता पनि लाग्न सक्छ। अब त्यो के हो भने कमर्सियल ब्याङ्क भनेको एकदमै सेफ साइड हो हैन। स्टक मार्केटमा अहिलेको अवस्थामा एकदमै सुरक्षित ठाउँ भनेको कहाँ छ? कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्स। र अब कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्समा हामीले तुलना गर्नु मिल्दैन, किनकि माइक्रो फाइनेन्स भनेको करोडसम्म पुँजी भएका कम्पनी छन्, कतिपयको त करोड पनि नहोला आज, अथवा करोडभन्दा धेरै हुने अर्बका कम्पनीहरू चाहिँ केही सीमित मात्रामा रहेका छन् माइक्रो फाइनेन्समा भने कमर्सियल ब्याङ्क भनेको त अर्बौँका हुन् होइन। अब अहिले ग्लोबल र यो बिओके मर्ज भइसकेपछि त झन् 33-34 कति अर्ब पुग्छ तिनीहरूको पुँजी। अब त्यसरी कमर्सियल ब्याङ्कहरूको पुँजी धेरै छ, बजारमा कित्ता फालाफाल छ होइन, 2-4 रुपियाँ बढ्ने बित्तिकै लगानीकर्ताहरूले प्रफिट बुक गरिहाल्छन् के। अब त्यसैले सप्लाईले पेल्छ कि डिमान्डलाई सप्लाईले पेल्छ, अनि त्यसको कारणले गर्दा चाहिँ मूल्य अरूको तुलनामा कम वृद्धि हुन पुगेको हो। अब हामीले भन्ने गरियो होइन, सबैजनाले भनियो ब्याङ्क बढेको छैन, ब्याङ्क किन्ने बेला हो, किन्ने बेला हो भनियो, तर ब्याङ्क किन्ने बेला भन्दा भन्दै घट्न थाल्यो। ब्याङ्क नबढेको होइन तर अरूको तुलनामा कम बढेको हो के। त्यो के कारणले गर्दा हो? क्यापिटल अर्थात् पुँजी चाहिँ धेरै भयो के, मार्केटमा तिनीहरूको सेयर कित्ता धेरै भयो होइन, तिनीहरूको चाहिँ सप्लाई धेरै, डिमान्ड एकदमै कम आउन थाल्यो, जसको कारणले गर्दा चाहिँ लगानीकर्ताहरूमा त्यति धेरै उत्साह चाहिँ देखिएन कमर्सियल ब्याङ्क खरिदको लागि। र अब पक्कै पनि मार्केट यहाँबाट बढेर माथि जाँदा चाहिँ कमर्सियल ब्याङ्कले लिड गर्न पनि सक्छ होइन, रोटेसन भइरहेको हुन्छ, कुनै एउटा बुलमा एउटा सेक्टरले, अर्को बुलमा अर्को सेक्टरले चाहिँ लिड गरिरहेको हुन्छ। आशा गरौँ अबको बुलमा चाहिँ कमर्सियल ब्याङ्कले लिड गरोस् अथवा माइक्रो फाइनेन्स अथवा लाइफ नन लाइफका लगानीकर्ताहरू पनि एकदमै धेरै चिन्तित भएका छन्। र खास गरी अब अहिलेको अवस्थामा कमर्सियल ब्याङ्कमा लगानीकर्ताहरूको आकर्षण नआउनु भनेको अब अहिले लेटेस्ट सिनारियो के छ भने कमर्सियल ब्याङ्क र लाइफ नन लाइफमा चाहिँ मर्जको एकदमै उ छ हैन, धेरै कम्पनीहरू मर्जमा गइरहेका छन् र जसको कारणले गर्दा वर्षौँसम्म हाम्रो जुन एउटा कारोबार रोक्का हुने क्रम चलिरहेको छ, त्यसले गर्दा चाहिँ लगानीकर्ताहरू त्यति उत्साहित नभएका पनि हुन सक्छन् कमर्सियल ब्याङ्क खरिदको लागि, किनकि आफ्नो लगानी वर्षौँसम्म बन्धक हुने भइसकेपछि कसले पो लगानी गर्न खोज्छ र होइन। त्यसैले सबैभन्दा पहिलो कुरो त यो मर्जमा गएका कम्पनीहरूको कारोबार चाहिँ केही सीमित समय, जस्तो कि 1 महिना होला, 2 महिना, ल 3 महिना भनिदेऊ न, 3 महिना पछाडि चाहिँ अनिवार्य रूपमा खोल्न पर्ने एउटा सिस्टम गराइदियो भनेदेखि चाहिँ लगानीकर्ताहरूलाई धेरै राहत हुने थियो। कतिपय ब्याङ्कमा होइन अहिले पनि बेच्न नपाएर वर्षौँदेखि होल्ड गरेर बसिरहनु भएको छ होइन, त्यो एकदमै आफूलाई इमर्जेन्सी परेको अवस्थामा पनि बेच्न सकिने अवस्था हुँदैन, त्यो चाहिँ एकदमै गाह्रो हो र त्यो लगानीकर्ताहरूको पीडा हामीले बुझ्न पनि बुझ्छौँ र त्यसैले पनि अलिकति लगानीकर्ताहरूको आकर्षण नभएको पनि हुनसक्छ। र त्यसै गरी अब माइक्रो फाइनेन्स त किन बढ्छ थाहा नै छ, एकदमै कम पुँजी हुन्छन्, अब एकदमै मजबुत कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण हुन्छ, बोनस सेयरको लागि पनि किन्ने गर्छन् लगानीकर्ताहरूले, थोरै कित्ता हुने भइसकेपछि सप्लाईभन्दा डिमान्ड धेरै हुन्छ र बढ्न थाल्यो भने सबै सर्किट लागेर बढिदिन्छन्, त्यस्तो चाहिँ हुन्छ माइक्रो फाइनेन्समा पनि। र आज पनि हामीले पर्सेन्ट वाइज हेर्ने हो भने ट्रेडिङ 7.79 बढेको छ। त्यसै गरी होटल एन्ड टुरिज्म पनि 5.97% को वृद्धि देखिएको छ। डेभलपमेन्ट ब्याङ्क धेरै बढेको छ आज 8.3%। त्यसै गरी hydro power 7.7, finance 7.7, non life 4.8, manufacture and processing 6.23, others 8.07, micro finance 5.76, life insurance 4.13, mutual fund 3.65, investment 8.87% यसरी चाहिँ वृद्धि भएको छ। र त्यसै गरी आज टप गेनर्समा हेर्ने हो भने धेरै कम्पनी छन्, करिब 30वटा भन्दा धेरै कम्पनी चाहिँ आज सर्किट लेभलमै लागेर वृद्धि भएका छन्। अब त्यसमध्ये मैले केही सीमित कम्पनीहरूको मात्रै यहाँ चाहिँ पढ्न जाँदैछु, जसमा 10वटा टपमा रहेका कम्पनीहरूको मात्रै मैले पढ्नेछु, अन्य कम्पनी चाहिँ तपाईँहरूले नेप्सेको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। र त्यसै गरी RLFL, PROFL, HDL, CIT, GHL, HIDCL, GMFIL, NHPC, CORBL, SPDL लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ 10% दरले। अब सिआइटीले 30% बोनस सेयर दिने भएको हुनाले चाहिँ आज यसको चाहिँ सर्किट सबैभन्दा पहिले लागेको थियो र त्यसै गरी अन्य कम्पनीहरू चाहिँ पछि सर्किट लागेका हुन्। र त्यसै गरी आज बजार बढेको दिन सर्वाधिक मूल्य घट्नेमा हेर्ने हो भने NIB debenture 84, ICFC debenture 83, NCC debenture 86, GWFD 83, SIGS 2 लगायतको चाहिँ आज मूल्य घटेको छ, जसमा चाहिँ 4वटा डिभेन्चर छन् भने एउटा चाहिँ म्युचुअल फन्ड रहेको छ। र त्यसै गरी कारोबार रकममा हेर्ने हो भने कुमारी ब्याङ्कको सर्वाधिक रकमको सेयर कारोबार भएको छ 8 करोडभन्दा बढीको, हिमालयन डिस्टिलरीको पनि 8 करोडभन्दा बढीको नै सेयर कारोबार भएको छ। एनजिपिएलले 20 गतेसम्म, सरी 20 गते चाहिँ बुक क्लोज तोकेको छ, 19 गतेसम्म चाहिँ जो लगानीकर्ताहरूले सेयर खरिद गर्नुहुन्छ उहाँहरूले चाहिँ राइट सेयर चाहिँ भर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ यो एनजिपिएलमा। तर मेरो आग्रह के हो भने अब यसको राइट सेयर चाहिँ हामीले यो अहिलेको अवस्थामा चाहिँ भर्दा धेरै कुरामा विचार पुर्याउनु पर्ने भएको छ। अब मार्केट आज 94 अङ्कले बढेको छ भन्दैमा मार्केट दिगो भएको छ हैन, मार्केट दिगो हुन्छ भन्ने आधार केही पनि छैन। त्यसको लागि हामीले अझै केही दिन चाहिँ कुर्नुपर्ने हुन्छ। त्यसैले बुझेर मात्रै यसको राइट सेयर चाहिँ भर्नुहोला। यदि पहिलेदेखि छ घाटामा हुनुहुन्छ भने तपाईँहरूले भर्नुहोस् हैन। एनजिपिएल हाइड्रो पावरमा ठिकठाक नै कम्पनी हो, तर अब किनेर भर्दै हुनुहुन्छ भने यसको मूल्य हैन, राइट सेयर पछि समायोजन हुने मूल्य र राइट सेयर खातामा आउनको लागि कमसेकम पनि हामीले 5-7 महिना कुर्नुपर्छ। त्यति बेलासम्म बजारको अवस्था कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ यकिन गरेर मात्रै सेयर खरिद गर्नुहोला भन्न चाहन्छु। मैले जानेको मैले बुझेको चाहिँ त्यति नै हो है त। धेरै साथीहरू चाहिँ एनजिपिएलको राइट भनेर 1300-1400मा किन्नुभएको छ, राधीमा पनि त्यस्तै हालत भएको छ हैन। त्यसैले हामीले एउटा गल्ती गरिएको छ भने अर्को पटक त्यही गल्तीलाई चाहिँ दोहोऱ्याउने होइन, त्यो एकपटक गरेको गल्तीबाट हामीले सिक्नुपर्छ। र त्यसै गरी NIC Asia bank, AHPC, ALICL, NTC, LICN लगायतको चाहिँ सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र यो थियो आजको नेप्सेको सामान्य अवस्थाको बारेमा जानकारी। र अब हामी टेक्निकल्ली बजारको अवस्था कस्तो छ त भन्नेतर्फ लाग्नेछौँ। र त्योभन्दा पहिला चाहिँ आज मार्केट 94 अङ्कले बढेको दिन हजुरहरूको पोर्टफोलियो चाहिँ कति हजारले अथवा कति लाखले बढेको छ त्यो चाहिँ मलाई कमेन्टमा बताउन नभुल्नु होला है त। र त्यसै गरी सरी, अब टेक्निकल्ली बजार हेर्ने हो भने आज चाहिँ हिजो र आज बजारमा हरियो क्यान्डल बनेको छ। हिजो अर्थात् अघिल्लो साताको अन्तिम कारोबार दिन शुक्रबार, र आज चाहिँ मार्केट त्यहाँबाट चाहिँ माथितिर फर्केको छ र कारोबार रकम अर्थात् भोल्युमको क्यान्डल पनि ठुलो रहेको छ र हरियो क्यान्डल पनि ठुलो बनेको छ। अब भोल्युमको क्यान्डल भोलि पर्सिका दिनहरूमा पनि बढ्दै जान्छ, मार्केट बिस्तारै सम्हालिँदै जान्छ भने पक्कै पनि बजारको लागि चाहिँ त्यो एउटा सकारात्मक पक्ष हुनेछ। मार्केट छोटो समयमा धेरै प्रतिशतले घटेको हो हैन। मार्केट योभन्दा पहिला यस्तो जोडले घटेको थिएन, मार्केट एकदमै क्र्यास भएको हो हाम्रो हैन। हामीले अर्थतन्त्र एकदमै डामाडोल भएको, देश नै टाट पल्टेको, श्रीलङ्काको स्टक मार्केट र हाम्रो स्टक मार्केटलाई कम्पेयर गर्ने हो भने लगभग बराबर जस्तो घटिरहेको छ। किनकि हाम्रो त श्रीलङ्काको स्टेजमा त अझै पनि पुगेको छैन नि त। होला ल पुग्ला, 6 महिना 1 वर्ष पछाडि पुग्ला वा नपुग्ला, त्यो छुट्टै कुरा छ, तर अहिले त पुगिसकेको छैन नि। तर यसरी मार्केट घटाउनुमा, यसरी चाहिँ लगानीकर्तालाई प्यानिक बनाउनुमा चाहिँ गभर्नर, अर्थमन्त्री, केही नेताहरू हैन, यिनीहरूको चाहिँ एकदमै ठुलो हात रहेको छ। अब त्यस कारणले गर्दा चाहिँ मार्केट झनै प्यानिक चाहिँ भएको हो। र त्यसै गरी अब आजको बजारको वृद्धि हेरेर हामी चाहिँ आरएसआईको लेभल पनि एकचोटि हेरौँ। म बोलिङ्गर ब्यान्ड पनि हेर्नेछु साथीहरू। बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने बजारले चाहिँ मिडल ब्यान्डलाई टच गर्न खोजिरहेको छ। यदि भोलिका दिनमा बजार मिडल ब्यान्डलाई टच गरेर चाहिँ तलतिर फर्किएको अवस्थामा हामीले के गर्ने, त्यति बेला तपाईँहरूको प्रफिट बसेको छ भने प्रफिट बुक गर्ने, र यदि अब 2-4% मात्रै लस छ भने स्टप लस गर्न पनि सक्नुहुनेछ। त्यो कन्डिसन हेरेर है त साथीहरू। फर्स्ट आवरमा मार्केट राम्रै अङ्कले बढ्न पनि सक्छ अथवा घट्न पनि सक्छ। तपाईँहरूले चाहिँ दिनभरिको बजारको अवस्था बुझ्नको लागि कमसेकम 1-1.5 घन्टा चाहिँ टाइम दिनुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हजुरहरूले डिसिजन गर्नुहोला। यदि बजार घट्छ जस्तो लाग्यो भने तपाईँहरूले त्यति बेला चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ है त। भने यदि बढ्छ जस्तो लाग्यो भने तपाईँहरूले होल्ड गर्न पनि सक्नुहुन्छ। र भोलिका दिनमा पनि बजार राम्रै अङ्कले बढ्यो हैन, कारोबार रकममा पनि सुधार भयो। राम्रै अङ्क भन्नाले अब आज जस्तो 94 अङ्कले नै बजार बढ्नुपर्छ भन्ने होइन, 10-15 अङ्क 15-20 अङ्कले नै बढोस्, तर यो बोलिङ्गर ब्यान्डभन्दा माथि गएर क्लोज लिएको छ, कारोबार रकममा सुधार भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ सेयर तपाईँहरूले बिक्री नगर्नुहोला। जस्तो कि तपाईँहरूले लङ टर्मको लागि भनेर खरिद गर्नुभएको छ भने त्यस्तो बेलामा नगर्न पनि सक्नुहुनेछ। यदि तपाईँहरूले ट्रेडिङको लागि भनेर अघिल्लो हप्ता सेयर खरिद गर्नुभएको थियो र खातामा चाहिँ आज मात्रै आएको छ भने त्यस्तो साथीहरूले यदि तपाईँहरूलाई म्याक्सिमम् अहिलेको कन्डिसनमा 10% प्रफिट मिलेको छ भने तपाईँहरूले दायाँ बायाँ नहेरिकन स्टप लस गर्नुहोला, सरी स्टप लस सरी प्रफिट book गर्नुहोला। र अब तपाईँहरूले प्रफिट बुक गरिसकेपछि पछि गएर मूल्य बढ्यो, सर्किटै लाग्यो भने पनि त्यसमा चाहिँ धेरै चित्त दुखाउने ठाउँ चाहिँ हुने छैन र चित्त दुखाउनु पनि हुँदैन। हामी यदि ट्रेडर हो भने 10%को प्रफिट हामीले कुनै एउटा स्टकबाट एक हप्ताको बिचमा, 10 दिनको बिचमा प्राप्त गर्न सकिन्छ र अहिलेको कन्डिसनमा भने त्यो एकदमै ठुलो प्रफिट हो, त्यसलाई चाहिँ तपाईँहरूले बुक गरिहाल्नु होला। धेरै प्रफिट खाने लोभमा फेरि जुन बचेको हाम्रो प्रफिट सँगसँगै हाम्रो सामाबाट पनि रकम काटिन सक्छ, किनकि बजार आज एक दिन राम्रो अङ्कले बढेको छ भन्नुको मतलब भोलि बजार बढ्ला हैन, पर्सि एक दिन त करेक्सन हुनु नै छ। किनकि आज 94 अङ्कले बढेको बजार भोलि मानौँ 15-20 अङ्कले बढ्ला, तर पर्सि करेक्सन चाहिँ एउटा सामान्य अथवा ठुलै करेक्सन चाहिँ हामीले देख्न पाइनेछ बजारमा। सके त भोलि नै बजारमा करेक्सन हुन पनि सक्छ, सम्भावना त्यो छ, किनकि अघिल्लो हप्ता किन्ने साथीहरूको आज धेरैजना साथीहरूको खातामा सेयर आएको छ र खातामा सेयर आउँदा 10-15% रिटर्न भयो भने त त्यस्तो अवस्थामा कसले नै होल्ड गर्न चाहन्छ र अहिलेको यो बजारको अवस्थामा सिचुएसनमा हैन। त्यसैले तपाईहरुले प्रफिट चाहिँ बुक गर्न नभुल्नुहोला यदि ट्रेडको लागि तपाईहरुले किन्नु भएको छ भने है त। मैले त्यति नै भन्न चाहेँ यो विषयमा चाहिँ। र त्यसै गरी आरएसआईको लेभल हेर्ने हो भने आज एकै दिन वृद्धि भएर 40 भन्दा माथि पुगेको छ हैन, जुन सकारात्मक पक्ष हो। बजार अब जति बढ्दै जान्छ आरएसआईको लेभलमा पनि त्यति वृद्धि हुँदै जान्छ र आरएसआईको लेभल वृद्धि हुँदै जानुको मतलब हामीलाई ट्रेड गर्नको लागि पनि सहज अवस्था बन्दै जान्छ भन्ने चाहिँ एउटा हामीले बुझ्न सकिन्छ। र अहिलेको कन्डिसनमा अब यो ट्रेडको लागि नै भनेर ठ्याक्कै त्यस्तो बाई गरिहाल्नुपर्छ भन्ने जस्तो चाहिँ देखिएको छैन। एमएसिडीमा करिब करिब बाई सिग्नल जेनेरेट भएको अवस्था छ, तर एमएसिडीले चाहिँ धेरै पटक झुक्क्याएको हुनाले एकपटक चाहिँ अलिकति स्ट्रङ कन्फर्मेसन चाहिँ तपाईहरुले हेर्नु होला मार्केटमा। र भोलि बजार कस्तो हुन्छ त्यो हेरौँ। भोलि बजार यदि बढ्यो भने पर्सि निको पर्सिमा करेक्सन हुन्छ र त्यसपछिको करेक्सनमा चाहिँ बजारले कसरी रियाक्ट गर्छ, एक दिन करेक्सन भएर फेरि अर्को दिनदेखि बढ्न थाल्छ कि दुई दिन करेक्सन भएर फेरि एउटा गति लिन्छ कि, त्यस्तो भयो भने चाहिँ हामीले त्यति बेला खरिद गर्ने हो। धेरै हतार गर्नु पर्दैन। मार्केट योभन्दा पहिला पनि 70-72 अङ्कले बढ्ने हैन, त्यसपछि 2 दिन 3 दिनसम्म लगातार बढेर त्यसपछि गिरावट भएको अवस्था पनि छ हैन। त्यसैले धेरै हतार चाहिँ गर्नु पर्दैन ट्रेडको लागि। यदि अस्ति अथवा अघिल्लो हप्ता आज किन्नु भएको छ फर्स्ट आवरमा भने पनि यदि खातामा आउँदा प्रफिट बस्छ भने ठिकै छ, होइन भने तपाईहरुले त्यही अनुसारको रणनीति चाहिँ गराउनु होला। र ट्रेडको लागि त्यति धेरै हतार गरेर सबै लगानी खनाइहाल्नुपर्छ भन्ने स्थिति चाहिँ अहिलेको अवस्थामा छैन। एकदमै चनाखो भएर ट्रेड गर्नु होला। मार्केटले धेरै पटक झुक्काएको छ र झुक्क्याउने गरेको पनि छ हैन। अब आजको लागि चाहिँ यति नै गरौँ। बाँकी कुरा अब हामीले भोलिको मार्केट हेरिसकेपछि भोलिको भिडियोमा गर्ने नै छौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।